हेलो नमस्ते साथीहरू, तपाईहरूलाई मेरो च्यानल स्माइली स्टोरी टेलरमा स्वागत गर्दछु। आज विश्व प्रख्यात कथा काबुलीवालाको नेपाली कथा आज वाचन गर्न गइरहेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सुरु गरौँ है त साथीहरू। लेखक रविन्द्रनाथ टेगोर। मेरी 5 वर्षकी सानी छोरी मिनीसँग एकैछिन पनि कुरा नगरी बस्न सकिँदैनथ्यो। संसारमा जन्मेपछि भाषा सिक्नको लागि उनले 1 वर्ष लगाएकी थिइन्। भाषा सिकिसकेपछि उनलाई खुब बोल्नुपर्ने भयो। जागा रहुन्जेल उनी एकैछिन पनि चुप लागेर बस्न सक्दिनन्। उनकी आमा कहिले काहीँ उनलाई हप्कीदप्की गरेर चुप लगाउने गर्छिन्, तर म यस्तो गर्न सक्दिनँ। यदि मिनी चुप लागेर बसिन् भने उनी यस्ती अनौठी देखिन्छिन् कि म उनी चुप लागेर बसेको धेरै बेर हेर्नै सक्दिनँ। वास्तविक कारण यही हो कि उनको र मेरो कुराकानी निकै उत्साहका साथ चल्ने गर्छ। बिहान म आफ्नो उपन्यासको 17औं अध्याय लेख्न लागिरहेको थिएँ, तब मिनी आएर भन्न थालिन्, बाबा, रामदयाल चौकीदार काकालाई काग भनिरहेको थियो। उसलाई केही पनि थाहा छैन। हकी बाबा, संसारको भाषाको विभिन्नताको बारेमा म उनलाई केही ज्ञान दिन लागिरहेको थिएँ। उसै बेला उनले अर्को प्रसङ्ग निकालिन्, सुन्नुस् न बाबा, बुलाले भनिरहेको थियो कि आकाशबाट हात्ती सुदले पानी छर्ने गर्छ, त्यसैले पानी पर्छ। मेरी आमै, बुला झुटमुटका नै यति धेरै कुरा भन्छ, बस बोलिरहन्छ, दिनरात बोलिरहन्छ बाबा। यस विषयमा मेरो रायको लागि एकैछिन पनि नपर्खी उनले अचानक सोधिन्, किन बाबा, आमा तपाईँको को पर्नुहुन्छ? मैले मनमनै भने, बदमास, र मुखले भने, मिनी, तिमी जाऊ, गएर भोलासँग खेल। मैले अझै धेरै काम गर्नु छ। उनी मेरो लेख्ने टेबल नजिकै मेरो खुट्टानेर बसिन् र दुवै घुँडा र हात हल्लाएर फुर्तीले मुख चलाउँदै घोक्न थालिन्, अक्कड बक्कड घोडा डुम। त्यो बेला मेरो उपन्यासको 17औं अध्यायमा प्रताप सिंह कञ्चनमालालाई लिएर अन्धेरी रातमा कारागारको अग्लो झ्यालबाट तल नदीको पानीमा हाम फालिरहेको थियो। मेरो कोठा सडकको किनारमा थियो। एकाएक मिनी अक्कड बक्कड खेन छोडेर झ्यालको छेउमा दौडेर पुगिन् र जोडले बोलाइन्, काबुलीवाला, ओ काबुलीवाला। नमिलेका फोहोर लुगा लगाएको, टाउकोमा पगडी बाँधेको, काँधमा झोला झुन्ड्याएर र हातमा अङ्गुरको 2-4 पिटारी लिएर एउटा अग्लो काबुली सुस्त चालमा सडकमा हिँडिरहेको थियो। उसलाई देखेर मेरी छोरीको मनमा कस्तो भावना जाग्यो होला, यो भन्न मुस्किल छ, तर उनी जोड जोडले बोलाइरहेकी थिइन्। मैले सोचे, काँधमा झोला भिरेर अब एउटा आपत मेरो टाउकोमा सवार हुनेछ र मेरो 17औं अध्याय समाप्त हुन पाउने छैन। तर मिनीले बोलाएको सुनेर जब काबुलीले हाँसेर आफ्नो अनुहार घुमायो र मेरो घरतिर आउन थाल्यो, तब मिनी हतार हतार भएभरको शक्ति लगाएर भित्रतिर दगुरिन् र बेपत्ता भइन्। उनको मनमा एक प्रकारको अन्धविश्वास भरिएको थियो कि त्यो काबुलीको झोलामा मिनी जस्ता 2-4 जीवित बच्चा भेटिन सक्छन्। काबुलीले अगाडि आएर हाँस्दै नमस्ते गयो र उभिरह्यो। मैले सोचे, हुन त प्रताप सिंह र कञ्चनमाला दुवैको स्थिति बडो सङ्कटमा छ, तर पनि यो मानिसलाई घरमा बोलाएर केही नकिनी पठाउनु पनि ठिक हुनेछैन। केही सामान किने। त्यसपछि यताउताको कुराकानी पनि हुन थाल्यो। अब्दुल रहमानसँग रुस अङ्ग्रेज सीमान्त रक्षा नीतिमा कुरा भइरह्यो। अन्त्यमा जाने बेलामा उसले रोकिदियो, साहेब, तपाईँकी छोरी कता गइन्? मिनीको मनबाट बेकारको डर हटाउने सोचाइले मैले उनलाई बाहिर बोलाए। मसँग उनी टाँसिएर उभिन। शङ्काको दृष्टिले उनले काबुलीवालाको अनुहार र उसको झोला हेरिरहिन्। काबुलाले झोलाबाट काजु र किसमिस निकालेर दिन चाहियो, तर उनले लिन मानिनन्। दोब्बर शङ्काका साथ उनी झन मेरो खुट्टामा झुन्डिएर उभिन थालिन्। पहिलो परिचय मिना र काबुलीवालाको यसरी भएको थियो। केही दिनपछि बिहानै कुनै आवश्यक कामले घर बाहिर निस्किँदा मैले देखेँ, मेरो छोरी ढोकाको छेउमा रहेको बेन्चमा बसेर बिना सङ्कोच कुरा गरिरहेकी छिन्। काबुली उसको खुट्टाको छेउमा बसेर मुस्कुराएर सुनिरहेको छ। बीचबीचमा प्रसङ्ग अनुसार आफ्नो सय पनि खिचडी भाषामा पेश गरिरहेको छ। मिनाको 5 वर्षको अनुभवमा उनका बाबु बाहेक यस्तो धैर्यवान श्रोता सायदै पहिला कहिले भेटिएको होस्। फेरि देखे उनको सानो अन्जुली बदम र किसमिसले भरिएको छ। मैले काबुलीवालालाई भने, यिनीलाई यो सब किन दिएको? यस्तो नगर्नु दिदी भनेर मैले काबुलीवालालाई गोजीबाट 8 आना पैसा झिकेर दिए। उसले अप्ठ्यारो नमानी 8 आना पैसा झोलाभित्र हाल्यो। घर फर्किँदा देखे त्यस 8 आना पैसाले गर्दा ठुलो हहल्ला चलेको छ।
मिनाकी आमा हातमा सेतो चमचमाउँदो कलाकारको पदार्थ हातमा लिएर मिनालाई कराउँदा सोधिरहेकी थिइन्, तैँले यो आठआना कहाँबाट ल्याइस्? मिनाले भनिन्, काबुलीवालाले दिएको हो। मिनाकी आमा भन्दै थिइन्, किन काबुलीवालासँग आठआनी पैसा लिएको? मिनाले रुन्चे स्वरमा भन्दै थिइन्, मैले मागेको होइन, काबुलीवालालाई आफै दिएको। मैले मिनालाई आइपरेको विपत्तिबाट बचाउनलाई बाहिर लिएर गए। थाहा भयो यो नै काबुलीवालासँग बिनाको दोस्रो भेट थिएन। ऊ सधैँ आउने जान गरिरहन्थ्यो र मिनालाई पिस्ता बदम घुस स्वरूप मिनालाई दिएर उसको कोमल हृदयमा धेरै अधिकार जमायो। यी दुई साथीमा केही निर्धारित कुरा र ठट्टा भइरहन्थ्यो जस्तो रहमानलाई देख्ने बित्तिकै हाँस्दै उसित सोध्थिन्, काबुलीवाला ओ काबुलीवाला, तिम्रो झोलामा के छ? रहमान मजाक मजाकमा जवाफ दिन्थे, हात्ती, अर्थात् उसको झोलामा हात्ती छ। यो उसको फट्टाको सक्षम जवाफ दियो। यस्तो ठट्टामा दुवै मज्जा। त्यो बेला रहमान एउटा कुरा भनिरहेको थियो, मिना तिमी बिहा गरेर कहिले ससुराली नजानु है। बङ्गाली परिवारका बच्चाहरू प्राय विवाह शब्दसँग परिचित हुन्छन्, तर हामी अलि आधुनिक भएका कारणले हामीले बच्चालाई बिहेको बारे केही भनेका थिएनौँ। त्यसैले रहमानको कुरा मिनाले अलि राम्ररी बुझ्न सकेकी थिएनन्। तर कुनै कुराको जवाफ नदिई चुप लागेर मिना बस्न सक्दिनन् ती, त्यो उनको स्वभावको बिल्कुल विपरीत थियो। उनले तुरुन्तै रहमानसँग सोधिन्, तिमी चाहिँ कहिले विवाह गर्छौ? रहमान आफ्नो काल्पनिक ससुराललाई मुडकी उज्याएर भन्छ, म त ससुरालीलाई मार्नेछु। यो ससुरो नामको कुनै अनौठो दुर्दशाको कल्पना गरेर खुब हाँस्छिन्। जाडोको घमाइलो दिन थियो। प्राचीन कालमा यो मौसम राजाहरू दिग्विजय गर्न निस्किन्थे। म कलकत्ता छोडेर कहीँ निस्केको थिएन, त्यसैले मेरो मन संसारभर डुल्ने गर्थ्यो। जस्तो म घरको कुनामा सदा सदा बसेको छु। बाहिर संसारका लागि मेरो मन सधैँ बेचैन रहन्छ। कुनै देशको नाम सुन्ने बित्तिकै दौडिहाल्छु। हरेक वर्ष रहमान आफ्नो देश जाने गर्छ। यो बोलाउने आफ्नो पैसा भुक्तानीमा नराम्ररी फस्छ। घर घरमा दौडेनी पर्छ। तथापि एकपटक बिनासँग भेट गर्न आउने गर्छन्। हेर्दा लाग्छ कि दुईमा कुनै षड्यन्त्र चलिरहेको छ। जुन दिन बिहान आउन पाउँदैनथ्यो त्यो दिन साँझमा आउने गर्थ्यो। अँध्यारो कोठाको कुनामा खुकुलो कुर्ता पजामा लगाएको झोला झम्टा बोकीको अग्लो मानिस देखेर साँच्चै एउटा अनौठो शङ्का उब्जन्छ। जब मिना काबुलवाला काबुलवाला भन्दै हाँस्दै दौड्दै जान्छिन् र अलग अलग उमेरका दुई पुराना साथी बीच परिहास चल्न थाल्छ, तब मेरो हृदय खुसीले भरिन्छ। एक दिन म आफ्नो कोठामा बसेर आफ्नो किताबको प्रुफ हेरिरहेको थिएँ। जाडोको मौसम सकिनु अगाडि 2 दिन 3 चिसो बढिरहेको थियो। चारैतिर सबै दाँत किटिरहेका थिए। झ्यालको बाटो भई मेरो खुट्टासम्म घाम पुगिरहेको थियो। न्यानो मलाई धेरै रमाइलो लागिरहेको थियो। बिहानको करिब 8 बजिरहेको हुँदो हो। गलबन्दी बेरेर बिहानै घुम्न निस्केका मानिसहरू घर फर्किँदै थिए। त्यही बेला सडकमा निकै हो हल्ला पछि पो सुनियो। हल्ला आएतिर हेरे रहमानलाई दुई सिपाहीले बाँधेर लगिरहेका छन् र उसको पछिपछि तमासा हेर्ने मानिस भिडाइरहेको छ। रहमानको लुगामा रातो दाग छ। एउटा सिपाहीको हातमा रगतले लतपतिएको चक्कु छ। मैले ढोका बाहिर निस्केर सिपाहीहरूलाई सोधे कि यो सब के हो? केही ती सिपाहीहरूबाट र केही रहमानबाट थाहा पाए कि हाम्रो छिमेकीमा रहेको व्यक्तिले रहमानसँग उधारोमा एउटा रामपुरी बर्को लिएको रहेछ। अझै तिर्न बाँकी थियो जुन तिर्न मानिरहेको थिएन। त्यसैले बहस हुँदाहुँदै रहमानले उसलाई चाकुले पनि घोप्यो। त्यो झुटो मानिसलाई रहमानले अनेक प्रकारको गाली गरिरहेको थियो। यसै बेला मिना काबुलीवाला ओ काबुलीवाला भन्दै बाहिर निस्किन्। क्षणभरमै रहमानको अनुहारमा छुटै मुस्कान आयो। उसको काँधमा आज झोला थिएन। त्यसैले दुवै साथीले झोलाको बारेमा पुरानो चर्चा गर्न सकेनन्। मिना आउने बित्तिकै एकाएक सोध्न थालिन्, तिमी ससुराल जान लाग्या हो? रहमानले हाँस्दै भन्यो, हो त्यतै त जान लागेको छु। उसलाई लाग्यो उसको यो जवाफले बिना हाँसिनन्। तब उसले हात देखेर भन्यो, ससुरालीलाई मार्ने थए तर के गर्नु, हात बाँधिएको छ। सम्बिर अपराध गरेको अपराधमा रहमानलाई केयौँ वर्षको सजाय भयो। उसलाई मैले बिस्तारै बिस्तारै बिर्सिँदै गएँ। हामीहरू जब आफ्नो आफ्नो घरमा हरेक दिन काम गर्दै आरामले दिन बिताइरहेका थियो, तब पहाडमा स्वतन्त्र साथ घुम्ने व्यक्ति जेलको पर्खालभित्र कसरी वर्ष जति वर्ष बिताइरहेका हुन्छन् होला। के कुरा कहिले मनमा आएन। चञ्चल हृदयकी मिनाको व्यवहार त अझै पनि लाजमर्दो थियो। यो कुरा उनको बाबुले पनि मान्नु पर्यो।
ले त बडो खरो ढङ्गले आफ्नो पुरानो साथीलाई बिर्सेर पहिला नबिस साईसँग मित्रता गरिन। फेरि जब जब उमेर बढ्दै गयो तब तब उनको साथी बदलिँदै गयो। यहाँसम्म कि उनी आफ्नो बाबाको लेख्ने कोठामा पनि देखिन्न थिइन्। धेरै वर्ष बिते। फेरि जाडो मौसम आयो। मेरो मिनाको बिहे कुरो छिनियो। दुर्गा पूजाको छट्टीमा नै उनको विवाह हुनेछ। कैलाशवासिनी पर्वतीका साथसाथै मेरो घरको आनन्दमयी पनि बाबुको घर अध्यारो बनाएर पतिको घर जानेछिन्। बडो आनन्ददायक ढङ्गले आज सूर्य उदय भएको छ। प्रसाद पछिको जाडोमा नयाँ घामको आगोमा गलाइएको सोफा र खरो सुनिलको रङ्ग ग्रहण गरेझैँ देखिएको छ। हाम्रो घरमा बिहानै नहुँदै सहनाहरू बजिसकेको छ। बिहानैदेखि बडो हल्ला खल्ला र मानिसहरू आवतजावत सुरु भइसकेको थियो। आँगनमा बाँस बाँध्ने पाल टाक्ने कामहरू भइरहेको थियो। म आफ्नो कोठाको टेबलमा बसेर खर्चहरूको हिसाब गरिरहेको थिएँ। अचानक रहमान मेरो अगाडि आएर नमस्ते गरेर उभियो। पहिला त मैले उसलाई चिन्नै सकिनँ। उसँग झोला थिएन र उसको त्यो कालो रट्टेदार केस पनि थिएन, न अनुहारमा कुनै चमक थियो। अन्त्यमा उसको मुस्कानबाट मैले उसलाई चिने। के हो रहमान, कहिले आयो? मैले सोधे। उसले भन्यो, हिजो साँझ जेलबाट छुटेको। यो कुरा मेरो कानमा जोडले ठोकियो। कुनै हत्यारालाई मैले मेरो आँखाले कहिले देखेको थिइनँ। उसलाई देखेर मेरो अन्तकरण विचलित भयो। मेरो इच्छा थियो आज यो शुभ कार्यमा यो मानिस यहाँबाट गइहालोस् तब धेरै राम्रो हुने थियो। मैले भने, आज हाम्रो काममा धेरै जरुरी काम छ, मात्रै काममा लागेको छु, आज तिमी जाऊ। सुन्ने बित्तिकै जान तयार भयो, तर ढोका नजिकै गएर उभियो। केही सङ्कोच मान्दै भन्यो, एकपटक मुन्नीलाई हेर्न पाए हुन्थ्यो। सायद उनको मनमा अझै पनि मुन्नी त्यस्तै बनिरहेकी छिन्। उसले सोचिरहेको थियो कि मिनाले पहिला झैँ काबुलीवाला ए काबुलीवाला भन्दै दौड्दै हाँस्दै आउनेछिन्। फेरि त्यस्तै अद्भुत कुरामा कुनै प्रकारको फरक आउने छैन। मैले भने, आज घरमा काम छ, आज कोहीसँग भेट हुन सक्दैन। केही उदास भयो। ऊ स्तब्ध भएर उभियो र मतिर एकपटक हेऱ्यो, फेरि नमस्ते साफ भनेर ढोकातर्फ लाग्यो। मेरो हृदयमा दयाको भाव पलायो। सोचिरहेको थिएँ उसलाई बोलाऊ, तब देखे ऊ आफै फर्की आइरहेको थियो। उसले भन्यो, लिनुस किसमिस र बाबा मुन्नीको लागि लिएर आएको हुँ, उसलाई दिनुस्। सबै कुरा लिएर मैले दाम तिर्न चाहे तब एकाएक मेरो हात समाएर भनियो, तपाईँको उपकार सधैँ याद राख्नेछु साहेब, मलाई पैसा नदिनुहोस् साहेब, जस्तो तपाईँको छोरी हो त्यस्तै मेरो पनि एउटा छोरी छ। म उसलाई सम्झेर तपाईँको छोरीलाई भेट्ने आउने गर्थे, यहाँ कुनै सामान बेच्न आउँदैन थिए। यति भनेर आफ्नो खुकुलो कुर्ताको गोजीमा हात हालेर एउटा कागज निकाल्यो, बडो जतनले खोलेर टेबलमा फिजायो। मैले देखे कागजमा एउटा सानो बच्चाको हातको छाप छ। फोटो होइन, तेल चित्र होइन, केवल हातमा थोरै कालो लगाएर त्यसको छाप लिएको छ। छोरीको सानो छातीमा सगालेर रहमान हरेक वर्ष कलकत्ताको गल्लीमा सुक्खा फलफूल बेच्न आउने गर्थ्यो। त्यो नाजुक हातको स्पर्श उनको बिछोडले भरिएको छातीमा अमृत घोल्ने गर्थ्यो। यो देखेर मेरो आँखा रसायो। मैले त्यही समय मिनालाई बाहिर बोलाए। विवाहको रातो साडी लगाइएको, निधारमा चन्दनपुर टीकाले सजिएको दुलही बनेको बिना लाजले भरिएको मेरो छेउमा आएर उभिन्न। उनलाई देखेर काबुल पहिला त छक्क पर्यो। आफ्नो पुरानो कुरा दोहोर्याउन सकेन। बाध्यता हाँसेर बोल्यो, मिना तिमी ससुराली जान्छौ। मिनाले अब विवाहको अर्थ बुझिसकेकी थिइन्। पहिलाको जसरी जवाफ दिइनन्। रहमानको प्रश्न सुनेर लाजले रातो पिरो भइन् र टाउको निहुराइन्। काबुलीसँग मिनीको पहिलो दिनको भेटघाट मलाई याद आयो। थाहा छैन मन कसरी व्यथित भयो। मिनी गएपछि एक लामो निश्वास लिएर रहमान त्यही जमिनमा बस्यो। अचानक उसको मनमा एउटा कुरा प्रष्ट रूपमा आयो कि उसकी छोरी पनि यही बीचमा यति ठुली भइन् होला र उनीसँग पनि उसले नयाँ ढङ्गले कुराकानी गर्नु पर्ला। उसले अब उनलाई फेरि पहिलाको रूपमा पाउने छैन। यी 8 वर्षमा थाहा छैन उसको के भयो होला। बिहानको समय, जाडोको उज्यालो कोमल घाममा सहनाई बज्न थाल्यो र कलकत्ताको एउटा गलीमा बसेको रहमान अफगानिस्तानको मेरु पर्वतको दृश्य देख्न थाल्यो। मैले उसलाई एउटा ठुलो नोट निकालेर दिएँ र भने, रहमान तिमी आफ्नो देश आफ्नी छोरी भएको ठाउँमा जाऊ। तिमीहरू दुवैको मिलन सुखले मेरी मिनीको कल्याण हुनेछ। यो रुपैयाँ दान दिइसकेपछि मैले विवाह उत्सवमा 2-4 चिज कम गर्नु पर्यो। मनमा जस्तो इच्छा थियो त्यसरी बत्ती बाल्न सकिन।
अंग्रेजी ब्यान्ड पनि मगाउन सकिन। घरमा आइमाईले असन्तोष प्रकट गर्न थालिन्, तर मंगल ज्योतिले मेरो यो शुभ आयोजन चम्कियो। आजलाई यति नै साथीहरू, कथा समाप्त हुन्छ। के कस्तो लाग्छ प्रतिक्रिया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न पक्कै पनि भुल्नुहुन्न। मेरो मेहनतको कदर गर्नुहुन्छ भन्ने पुरा विश्वासको साथ अर्को भिडियो फेरि निरन्तर ल्याउने बाचाका साथ आजलाई बिदा माग्दछ साथीहरू, बाई बाई।